चितवनमा गुरुङ संस्थाको प्रारम्भ 2021 सालतिर भएको देखिन्छ र जसको नाम गुरुङ सुधार समिति भनेर चिनिन्थ्यो। भरतपुर नगर वरिपरिका अगुवाहरूको चाहिँ यो भेलाले यो समिति गठन गरेको पाइन्छ र त्यतिखेर यो जिल्लाभरिका गुरुङ तथा अन्य जातिका बौद्ध मार्गीहरूलाई समेटी 2033 साल वैशाख 23 गते डम्बरध्वज गुरुङको संयोजकतामा बौद्ध धर्म सेवा समिति गठन भएको र उक्त समितिले केवल गुम्बा र गुठिया मात्रै केन्द्रित थिए र त्यसपछि यस क्षेत्रका गुरुङ अगुवाहरूबाट 2037 सालमा तमुधी नामक संस्था गठन भएको देखिन्छ र 2038 सालदेखि सानै समूह किन नहोस् लोसार मनाउन थालेको र जसलाई वर्तमान त्यो लोसार पर्वलाई वर्तमानमा चाहिँ बृहत तामझामका साथ मनाउने गरिन्छ। यो 2021 सालमा गुरुङ सुधार समिति नामक गठन भए पनि यो वैधानिक थिएन र वैधानिक रूपमा चाहिँ तमू संस्थाको गठन चाहिँ विक्रमसम्म 2050 सालदेखि भएको देखिन्छ र प्रथम तमू सोच्दीको प्रथम अधिवेशन 2055 साल जेठ 27 गते, जसको संयोजक हेडक्लर्क रामबहादुर गुरुङ हुनुहुन्थ्यो, उहाँ अहिले स्वर्गारोहण हुनुहुन्छ। विक्रम सम्वत 2051 फागुन 6, 7 र 8 गते धरानमा तमू छोच्दीको राष्ट्रिय सम्मेलन सम्पन्न भयो। त्यस बेलाबाट पारित विधानअनुसार 2055 साल मङ्सिर 5 गते चितवनको जिल्ला अधिवेशन सम्पन्न भयो। उक्त अधिवेशनबाट अध्यक्षमा श्री चन्द्रमान गुरुङ, उपाध्यक्षमा श्री शिवबहादुर गुरुङ, सचिवमा श्री पदमबहादुर गुरुङ, प्रचार सचिवमा श्री ललितमान गुरुङ, सङ्गठन सचिवमा सोमप्रसाद गुरुङ र कोषाध्यक्षमा श्री कमला गुरुङ रहनुभएको थियो। जुन 55 सालमा समिति गठन भयो त्यति बेला देवेन्द्र गुरुङ चाहिँ केन्द्रीय प्रचार सचिव हुनुहुन्थ्यो र उक्त समितिले गाउँ गाउँमा समिति विस्तार गर्ने कार्यलाई तीव्रता दिई 18वटा इकाइ समितिहरू गठन गरेको पाइन्छ र 2061 साल पौष 2 गते तमू छोच्दीको तेस्रो जिल्ला अधिवेशनबाट तपसिल बमोजिमको जिल्ला कार्य समिति गठन भएको देखिन्छ। अध्यक्षमा श्री पदमबहादुर गुरुङ, उपाध्यक्षमा श्री सोमप्रसाद गुरुङ, सचिवमा श्री ललितमान गुरुङ, प्रचार सचिव श्री नारायण सिंह गुरुङ, सङ्गठन सचिव श्री तुलाराम गुरुङ, कोषाध्यक्ष श्री नासु रामप्रसाद गुरुङ लगायतका कार्य समिति रहेको थियो। पदमबहादुर गुरुङको नेतृत्वमा 2062-63 को जनआन्दोलनमा जनजातिहरूमा यो जागरण ल्याई आदिवासी जनजाति महासङ्घबाट उल्लेखनीय भूमिका निर्वाह गरेको थियो र 2035 साल चैत्र 15, 16, 17 र 18 गते चितवनमा सुसम्पन्न ऐतिहासिक तमू एकता राष्ट्रिय महाधिवेशनको व्यवस्थापकीय भूमिका र दुई संस्था तमू गुरुङ राष्ट्रिय दुई संस्था गुरुङ राष्ट्रिय परिषद र तमू छोच्ने बीच एकता कायम गराउने सन्दर्भमा तत्कालीन केन्द्रीय सदस्य श्री चन्द्रमान गुरुङ र श्री शिवबहादुर गुरुङ र लगायत पदमबहादुर गुरुङको महत्त्वपूर्ण भूमिका रहेको थियो। साथै अन्य अगुवा तमुहरूले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। यस अतिरिक्त तमू एकता राष्ट्रिय महाधिवेशन व्यवस्थापनमा सम्पन्न व्यवस्थापन खर्च गरी बचत रहेको रकम केन्द्रीय समितिले चितवन जिल्लामा तमू सङ्ग्रहालय भवन निर्माण गर्नका लागि भने उक्त बचत रकम रु 7,20,901 रुपियाँ 42 पैसा उहाँले चितवन जिल्लालाई नै सुम्पिनु भएको थियो। त्यति बेला अध्यक्ष तमुधी, तत्कालीन तमुधी केन्द्र अध्यक्ष जिल्ला अध्यक्ष पदमबहादुर गुरुङ हुनुहुन्थ्यो भने कोषाध्यक्ष चन्द्रमान गुरुङ हुनुहुन्थ्यो र लुम्बिनी ब्याङ्क खातामा त्यो पैसा जम्मा भएको थियो। यस तमू सङ्ग्रहालय भवनको सुरुको जग हाल्नेको काम त्यसै रकमबाट आरम्भ गरिएको थियो। तत्कालीन अध्यक्ष श्री पदमबहादुर गुरुङको नेतृत्वको कार्यसमिति र केन्द्रीय सदस्य श्री चन्द्रमान गुरुङ, शिवबहादुर गुरुङ र कार्यसमिति सचिव ललितमान गुरुङको पहलमा यस भवनको नक्सा बनाउने कार्य भयो। यस गुम्बा परिसरमा संस्थाको लागि भवन निर्माण गर्ने सोचको निर्माण गरी प्रस्ताव ल्याउने व्यक्तित्वहरू भने केन्द्रीय सदस्य द्वय श्री चन्द्रमान गुरुङ र श्री शिवबहादुर गुरुङ हुनुहुन्थ्यो र अध्यक्ष श्री पदमबहादुर गुरुङ पनि हुनुहुन्थ्यो, जसमा तत्कालीन महाबौद्ध गुम्बा तीनखोलेका अध्यक्ष श्री रामप्रसाद घलेज्यू लगायतका टिमले समर्थन र सहयोग गरेको थियो। यसै गरी ऐतिहासिक तमू एकता राष्ट्रिय महाधिवेशन पश्चात 2066 साल मङ्सिर 26 गते तमु हिला छोदी गुरुङ राष्ट्रिय चितवन प्रथम जिल्ला अधिवेशनबाट श्री कर्णबहादुर गुरुङ सर्वसम्मत अध्यक्ष पदमा निर्वाचित हुनुभयो भने उपाध्यक्षमा श्री तुलाराम गुरुङ, सचिवमा सुबदार श्री सन्तलाल गुरुङ जुन हाल चाहिँ केन्द्रीय सचिव हुनुहुन्छ र प्रचार सचिवमा श्री बिमला गुरुङ र सङ्गठन सचिवमा नासु रामप्रसाद गुरुङ र कोषाध्यक्षमा गणेशबहादुर गुरुङमा स्वयं थियो र सदस्यमा शकुन्तला गुरुङ, पदमबहादुर गुरुङ, कविराज गुरुङ, दलबहादुर गुरुङ, जसबहादुर गुरुङ, ज्ञानबहादुर गुरुङ, बुद्धिबहादुर गुरुङ र जगबहादुर गुरुङ हुनुहुन्थ्यो। र यो भवन त्यति बेला यो भवन निर्माण गर्नको लागि तमु सङ्ग्रहालय भवन निर्माण समिति गठन गरिएको थियो 2066 सालमा। त्यसको संयोजक हुनुहुन्थ्यो श्री पदमबहादुर गुरुङ, सहसंयोजक हुनुहुन्थ्यो सुबेदार मेजर कर्णबहादुर गुरुङ, सचिव श्री ललितमान गुरुङ हुनुहुन्थ्यो, कोषाध्यक्ष श्री चन्द्रमान गुरुङ हुनुहुन्थ्यो, सहकोषाध्यक्ष श्री नासु रामप्रसाद गुरुङ हुनुहुन्थ्यो। सदस्यमा श्री सन्तमाया, पूर्णबहादुर, बिमला गुरुङ, भद्रबहादुर गुरुङ, शिवकमल गुरुङ, क्याप्टेन कुलबहादुर गुरुङ, कमला गुरुङ, बलबहादुर गुरुङ, सुबहादुर गुरुङ, शारदा गुरुङ, गोविन्द गुरुङ, रणबहादुर गुरुङ, मिना गुरुङ, नासु होमबहादुर गुरुङ, नानीमाया गुरुङ, टकबहादुर गुरुङ र क्याप्टेन गमबहादुर गले हुनुहुन्थ्यो निर्माण समितिमा। यो चितवन जिल्लाका तमुहरूको घर घरमा पुगी आर्थिक सङ्कलन गर्ने काम चाहिँ कर्णबहादुर गुरुङ अहिले हाम्रो केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँ त्यतिखेर जिल्ला अध्यक्ष हुनुहुन्थ्यो। त्यो चाहिँ हामीले त्यतिखेर म कोषाध्यक्ष थिएँ, त्यति बेला चाहिँ हामी अहिले केन्द्रीय सचिव हुनुहुन्छ जुन सन्तलाल गुरुङ, उहाँ सचिव हुनुहुन्थ्यो जिल्लाको। हामी सबै अग्रजहरू, यो भातृ संस्थाहरू सबै यो चितवन जिल्लाको गुरुङ तमुहरूको घर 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 दैलो गरेर चाहिँ हामीले आर्थिक सङ्कलन गरेर यो सङ्ग्रहालय भवन निर्माण गर्ने काम आरम्भ गरिएको थियो। 2069 चैत 24 गते यस संस्थाको दोस्रो जिल्ला अधिवेशनबाट सर्वसम्मत श्री सुबेदार सन्तलाल गुरुङ अध्यक्ष पदमा निर्वाचित हुनुभयो। त्यस कार्य समितिमा उपाध्यक्षमा श्री तुलाराम गुरुङ, अर्को उपाध्यक्षमा श्री बिमला गुरुङ, सचिवमा श्री बिरु गुरुङ, प्रचार सचिवमा श्री मिना गुरुङ, सह सङ्गठन सचिवमा सुबेदार जसबहादुर गुरुङ हुनुहुन्थ्यो भने कोषाध्यक्षमा श्री ज्ञानबहादुर गुरुङ, सदस्यमा पदमबहादुर गुरुङ, मुना गुरुङ, योगमाया गुरुङ, झलक गुरुङ, दलबहादुर गुरुङ, रत्नबहादुर गुरुङ, सोमबहादुर गुरुङ, सन्तबहादुर गुरुङ, सुखबहादुर गुरुङ, रेखा गुरुङ, जगतबहादुर गुरुङ, सुबेदार रामकृष्ण गुरुङ र बैखु गुरुङ हुनुहुन्थ्यो। यस समितिले भवन निर्माणको कार्य पूर्ण रूपमा सम्पन्न गर्यो र शौचालय निर्माण गरी भवनको रङरोगन गर्ने कार्य सम्पन्न भयो। तमुवान प्रदेशको माग गर्ने सन्दर्भमा चितवनबाट पोखरासम्म मोटरसाइकल र्याली गरी पोखराको कार्यक्रममा सहभागी भयो। भूकम्प पीडित परिवार लोथर, गोर्खा, जौथार, बारपाक पुगी खाद्यान्न, लत्ता कपडा एवं नगद वितरण गर्ने कार्य गरेको थियो। भातृ संस्था नेपाल तमु विद्यार्थी छौँदी र तमुस्यो हिउला छौँदी गुरुङ महिला राष्ट्रिय परिषदको केन्द्रीय समितिको जुन चितवनमा राष्ट्रिय महाधिवेशन भयो त्यसमा सन्तलाल गुरुङको नेतृत्वको टोलीले पूर्ण रूपमा सहयोगी भूमिका खेलेको थियो। यस संस्थाको 2073 कार्तिक 27 गतेका दिन सम्पन्न तेस्रो जिल्ला अधिवेशनबाट सर्वसम्मत रूपमा गणेशबहादुर गुरुङ म स्वयं अध्यक्ष पदमा निर्वाचित भयो र उपाध्यक्षमा बिमला गुरुङ, अर्को उपाध्यक्षमा श्री नारायण गुरुङ, सचिवमा श्री बैखु गुरुङ, सङ्गठन सचिवमा श्री मिना गुरुङ, प्रचार सचिवमा श्री ज्ञानबहादुर गुरुङ, कोषाध्यक्षमा सुबेदार गोपीराम गुरुङ, सहकोषाध्यक्षमा शिवकमल गुरुङ, सदस्यमा श्री पदमबहादुर गुरुङ, रविन्द्र गुरुङ, कृष्णबहादुर घोताने गुरुङ, हेमबहादुर गुरुङ, नेत्रबहादुर गुरुङ, किसनबहादुर गुरुङ, चिजकुमार गुरुङ, रोशन गुरुङ, मिना गुरुङ, क्याप्टेन ढुन्डीराज गुरुङ, दलबहादुर घले, मिलन गुरुङ, हिमाल गुरुङ कार्य समितिमा निर्वाचित भएको थियो। यस कार्य समितिले नवलपरासीको काउसतीमा सम्पन्न तेस्रो केन्द्रीय महाधिवेशनमा चितवनबाट 25 बस जनसहभागी गराइएको थियो भने उक्त महाधिवेशनमा रु 1 लाख आर्थिक सहयोग हस्तान्तरण गरेको थियो। 2076 असोज 24 र 25 गते काठमाडौँमा सम्पन्न राष्ट्रिय सभागृहमा आयोजित प्रथम तमु अन्तर्राष्ट्रिय सम्मेलनमा चितवनबाट प्रतिनिधिहरू सहभागी भई उक्त आयोजक समितिलाई रु 1 लाख रुपियाँ आर्थिक सहयोग गरेको थियो। दमौलीमा र ताप्लेजुङमा आयोजित केन्द्रीय पार्षद सभामा जिल्लाको दायित्वसहित प्रतिनिधिहरूको सहभागी भएको थियो। 2010 सालको स्थानीय निर्वाचनमा निर्वाचित तमु जनप्रतिनिधिहरूलाई विशेष कार्यक्रम गरी फेटा कर्म ओढाई हार्दिक बधाई एवं शुभकामना दिइएको थियो। यस कार्य समितिको सक्रियतामा नेपाल तमु विद्यार्थी छौँदे चितवनका विद्यार्थी भाइ बहिनीहरूको सहयोगले घर आँगन सांस्कृतिक कार्यक्रम सञ्चालन गरी आर्थिक सङ्कलन गरियो, जसको उद्देश्य तमु सङ्ग्रहालयको व्यवस्थापन, प्राचीन मौलिक सामान खरिद गर्नको लागि थियो। यस समितिको कार्यकालमा तमु सङ्ग्रहालयको लागि हल पार्टिसन र टाइल जडान, बिजुली वायरिङ व्यवस्थापन, भवन रङरोगन, चन्दादाताहरूको नाम शिलालेखमा लेख्ने कार्य सम्पन्न गरी यहाँहरूको चाहना अनुरूप यस तमु सङ्ग्रहालय भवनको समुद्घाटन गर्ने कार्य सम्पन्न गरिँदैछ भन्दै आजको यो मेरो प्रकाश कार्यक्रमको बारेमा जुन छोटो प्रकाश छ यहीँ समाप्त गर्न चाहन्छु। ग्यास अझै धन्यवाद।